एमसीसीलाई देउबा प्रचण्डले पठाएको गोप्य पत्रले सत्ता गठबन्धनमा तरङ्ग। एमसीसी अनुमोदन राष्ट्रिय सहमतिपछि गठबन्धनको एमसीसी गाई जात्रा भन्दै एमसीसी बारे भयो महत्त्वपूर्ण खुलासा। देउबा प्रचण्डको परस्पर विरोधी धारणाले एमसीसीको भविष्य थप अन्यल। काङ्ग्रेस एमसीसी पारित गर्नुपर्छ भन्नेमा एकमत छ भन्दै डाक्टर प्रकाश शरण महत। अदालतको समस्या र एमसीसी बारे छलफल गर्न गठबन्धनको बैठक बस्दै र निकास न्यायालयभित्रै निकालौं, एमसीसीलाई अनिर्णयको बन्दी नबनाऊ भन्दै काङ्ग्रेस सहमहामन्त्री। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमसीसीलाई देउबा प्रचण्डले पठाएको गोप्य पत्रले सत्ता गठबन्धनमा तरङ्ग, प्रचण्डमाथि राख्यो यस्तो प्रश्न। प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे दिएको पछिल्लो अभिव्यक्तिले सत्ता गठबन्धनभित्र निकै नै तरङ्ग पैदा भएको छ। कोप 26मा सहभागिता जनाएर फर्किँदै गर्दा त्रिभुवन विमानस्थलमा देउवाले एमसीसी पास गर्न पत्र लेखेको जानकारी दिएका थिए। देउवाले कार्तिक 18मा भनेका थिए, प्रचण्डजी र मैले एमसीसी पास गराउँछौँ भनेर पत्र पठाइसकेका छौँ। देउवाको उक्त अभिव्यक्तिको बचाउमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उत्रेका छन्। उनले पत्र लेखेको भने स्वीकारेका छन्, तर पत्रमा के विषय छन् भन्ने बारे देउबा र प्रचण्ड दुवैले स्पष्ट पारेका छैनन्। देउबा प्रचण्डले पठाएको गोप्य पत्रबारे प्रचण्डले कार्तिक 19 गते स्पष्टीकरण दिएका थिए। उनको निवासमा देउसी भैलो खेल्न गएका कलाकारको टोलीलाई प्रचण्डले भनेका थिए, हामी दुईजनाले एमसीसी पास गर्न राष्ट्रिय रूपमा सहमति गर्नुपर्छ भनेर चिठी पठाएका हौँ। पास गर्न तयार छौँ भनेका छैनौँ। अमेरिका र बेलायतमा अन्य देशले दिने सहयोग नलिने भन्ने हुँदैन। प्रचण्डले देउबाको एमसीसी बारेको अभिव्यक्तिले माओवादीभित्र देशभरि तरङ्ग पैदा भएको जानकारी दिएका छन्। माओवादी केन्द्रका अधिकांश नेताहरूले एमसीसीलाई संशोधन नगरी अगाडि बढाउन नसकिने अडान राख्दै आएका छन्। प्रचण्डले देउबासँग मिलेर गोप्य पत्र पठाएपछि भने माओवादी केन्द्रमा तरङ्ग नै पैदा भएको छ। माओवादी नेताले उठाए प्रचण्डमाथि प्रश्न। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीको अध्यक्षताको हैसियतले एमसीसीलाई लेखेको पत्रबारे भने माओवादी केन्द्रका नेताहरू बेखबर रहेका छन्। देउबासँग मिलेर प्रचण्डले गोप्य पत्र पठाएपछि पत्र सार्वजनिक गर्नुपर्ने माग उठिरहेको छ। पार्टीभित्र प्रचण्डले लेखेको पत्रबारे खैलाबैला हुन थालेपछि नेताहरूले स्थायी कमिटिको बैठकको माग गरेका थिए। मङ्गलबार बिहान 11 बजेका लागि बोलाएको स्थायी कमिटी बैठकमा प्रचण्डले पठाएको पत्रबारे छलफल गर्ने कार्यसूची रहेको छ। पार्टीका कुनै पनि कमिटी छलफलमा बिनै पत्र पठाएको भन्दै माओवादीका अधिकांश नेताहरूले प्रचण्डले स्पष्टीकरण दिनुपर्ने माग गरेका थिए। पार्टीका कुनै पनि कमिटीमा छलफल भएन, यसबारे स्थायी कमिटीमा अध्यक्ष कमरेडले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो कुरा छ। पार्टीले त यसअघि नै एमसीसी बारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ। एक स्थायी कमिटी सदस्यले भने अस्पष्ट जसपा। सत्ता घटक दल जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर असन्तुष्टि जनाइरहेको छ। जनजीविकाका काममा ध्यान दिन नसकेको भन्दै अध्यक्ष उपेन्द्र यादवले आफू निकट नेताहरूलाई गठबन्धन जुनसुकै बेला पनि टुट्न सक्ने धारणा अघि सारिरहेका छन्। एमसीसीलाई धेरै लामो समयसम्म तन्काइरहन नहुने भन्दै जसपाले गठबन्धनको साझा धारणा बन्नुपर्ने बताइरहेको छ। तर जसपा आफैले भने एमसीसी बारे कुनै निर्णय गरेको छैन। देउबा प्रचण्डको एमसीसी बारेको अभिव्यक्तिलाई अपरिपक्व अभिव्यक्ति भएको जसपाको धारणा रहेको छ। जसपाका नेता मोहम्मद इस्तियाक राईले एमसीसी बारे प्रष्ट भएर अघि बढ्नुपर्ने जानकारी दिएका छन्। भ्रम हो कि यथार्थ हो, जनताको माझमा प्रष्ट पारेर अघि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यस्ता अनुदान सम्झौताहरू हामीले अरू पनि गरेका छौँ, उनले भनेका छन्। एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको खबरदारी। गठबन्धनमा सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले एमसीसी तत्काल पास गर्नुपर्ने धारणा राखिरहेको छ। तर गठबन्धनकै माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले भने सार्वजनिक रूपमा एमसीसीको चर्को विरोध गरिरहेका छन्।
काङ्ग्रेस बाहेकका दलहरूले संशोधन बिना पास गर्न नसकिने धारणा राखिरहेकै बेला देउवा प्रचण्डको पत्रले भने उक्त दलहरूमा संशय पैदा भएको छ। एकीकृत समाजवादीले एमसीसी संशोधन गर्नुपर्ने आफ्नो धारणा यथावत रहेको जानकारी दिएको छ। गठबन्धनकै अर्को दल राष्ट्रिय जनमोर्चाले यसअघि नै प्रचण्ड र देउवालाई चेतावनी समेत दिएको छ। देउवा नेतृत्वको सरकार गठन भएपछि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको पहिलो बैठकमै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी अघि सारे भण्डाफोर गर्ने चेतावनी समेत दिएका थिए। कुनै पनि हालतमा एमसीसी अघि बढाउन नहुने पक्षमा जनमोर्चा रहेको छ। एमसीसीकै कारण बेला बेलामा सत्ता गठबन्धन अप्ठ्यारोमा पर्ने गरेको छ र काङ्ग्रेसले कुनै पनि हालतमा पास गर्नुपर्ने अडान राखेपछि गठबन्धनका अरू नेताहरूले गठबन्धनकै भविष्यमाथि प्रश्न उठाइरहेका छन्। देउवा प्रचण्डको गोप्य पत्रले झनै गठबन्धनमा संशय पैदा भएको छ। एमसीसी बारे देउवाले पटक पटक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री भएपछि अप्रत्यक्ष रूपमा संवाद गरेको जानकारी मिलेको छ। सत्ताबाट बाहिरिए लगत्तै एमसीसीको विरोध गरेको एमाले नै हाल एमसीसी बारे पर्ख र हेरको नीतिमा रहेको छ। सरकारले संसदमा एमसीसी अघि बढाए आफ्नो आधिकारिक धारणा हुने एमाले जानकारी दिएको छ। देउवा प्रचण्डको परस्पर विरोधी धारणाले एमसीसीको भविष्य थप अन्यलमा। अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्ता गठबन्धनका दुई शीर्ष नेताको परस्पर विरोधीले यस भविष्यको थप अन्यलमा परेको छ। स्कटल्यान्डको ग्लास्गोमा भएको जलवायु सम्मेलन कोप 26मा सहभागी भई बिहिबार स्वदेश फर्केका प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमसीसी पास गर्ने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले हस्ताक्षर गरेको अमेरिकालाई पत्र पठाएको जानकारी दिएका थिए। देउवाको भनाई सार्वजनिक भए लगत्तै दाहालले एमसीसी परियोजना पास गर्ने भनेर कुनै पनि सहमति नबनेको दावी गरेका थिए। उनले एमसीसी मुख्यालयलाई पत्र पठाएको सत्य भए पनि पास गर्ने भन्ने कुरा चाहिँ सत्य नभएको जानकारी दिएका थिए। एमसीसी विवाद नेपालमा भएका कारण प्रमुख दलहरूबीच सहमति बनि नसकेको भन्दै पत्रमा अरू छलफलका लागि समय थप गर्न आग्रह गरिएको समेत प्रचण्डले जानकारी दिएका छन्। एमसीसी पास गर्ने विषयमा पत्र पठाएका होइनौँ, म्याद थप गर्नका लागि मात्रै पठाएका हौँ भनेर उनले जानकारी दिएका थिए। देउवाका अनुसार भेटमा ल्याटुर्तोले संसद किन तत्कालै बन्द गरेको भनेर समेत प्रश्न सोधेका थिए। हामी गठबन्धनका दलहरूबीच सहमति बनेपछि पत्रकार सम्मेलन गरेर एमसीसी पास गराउने विषयमा जानकारी दिनेछौँ। संसद अन्य कारणले नै बन्द भएको हो, अध्यादेश ल्याउनु पर्ने कारणले रोकेका हौँ। मैले उनीहरूलाई जानकारी गराएँ, विमानस्थलमा पत्रकार सम्मेलनमा देउवाले भनेका थिए। एमसीसी उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमणपछि नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसीलाई पत्र पठाएको विषय अहिले गोप्यमा राखिएको थियो। सरकारले तिहारअघि संसद अधिवेशन बन्द गरे लगत्तै एमसीसी मुख्यालयले असन्तुष्टि सहितको विज्ञप्ति जारी गरेको थियो। काङ्ग्रेस एमसीसी पारित गर्नुपर्छ भन्नेमा एकमत रहेको छ भन्दै डाक्टर महत। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले बुझेका मान्छेहरू कसैले पनि एमसीसीको विरोध नगरेको स्पष्ट पारेका छन्। अहिले गलत अर्थ लगाएर र राजनीतिक पूर्वाग्रहमा राखेर एमसीसीको विरोध गरिरहेको उनको भनाइरहेको छ। उनले आफ्नो पार्टी एमसीसीलाई लिएर एकमत रहेको भए पनि जिकिर गरेका छन्। उनले एमसीसी राष्ट्रको हितमा रहेको समेत जानकारी दिएका छन्। हिजो राति प्राइम टाइम टिभीबाट प्रसारण भएको कार्यक्रम जनता जान्न चाहन्छन्मा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले उक्त कुराको जानकारी दिएका हुन्। उनले गलत अर्थ लगाएर प्रचार गरिनु दुःख भएको समेत जानकारी दिएका छन्। एमाले आफू सरकारको नेतृत्वमा हुँदा एमसीसी पारित गराउन प्रयत्न गरेको पनि महतले जानकारी दिएका छन्। अदालतको समस्या र एमसीसी बारे छलफल गर्न गठबन्धनको बैठक बस्दै पछिल्लो समय सर्वोच्च अदालतभित्र देखिएको विवाद र एमसीसीको सम्बन्धमा साझा धारणा बनाउने गरी पाँच दलीय सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू छलफलमा बस्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज भोलिभित्रै गठबन्धनको बैठक बस्ने जानकारी समेत दिएका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीकोमा दाहालले सकेसम्म आजै बैठक बस्ने समेत जानकारी दिएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर नेपाल बार एसोसिएसनले आन्दोलन समेत गरिरहेको छ। बेलायत भ्रमणबाट फर्कने कार्यमा एयरपोर्टमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्छौँ भनेर आफू र प्रचण्डले अमेरिकालाई पत्र लेखिसकेको खुलासा गरेपछि राजनीति तरङ्गित बनेको छ। प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएपछि प्रचण्डले उनको भनाइलाई खण्डन समेत गरेका थिए। उनले एमसीसीमा भएका गलत प्रावधान नसच्याएसम्म संसदबाट पारित नगर्ने र सच्याएपछि मात्रै पारित गरिने जानकारी दिएका थिए।
निकास न्यायालयभित्रै निकालौं, एमसीसीलाई अनिर्णयको बन्दी नबनाऊ भन्दै काङ्ग्रेस सहमहामन्त्री। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले प्रधान न्यायाधीशका विषयमा उठेका विवादबारे न्यायालयबाटै चाँडोभन्दा चाँडो निकास निकाल्न उपयुक्त हुने जानकारी दिएका छन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै काङ्ग्रेस सहमहामन्त्री डाक्टर महतले भनेका छन्, प्रधान न्यायाधीशसँग न्यायाधीशहरूको असन्तुष्टि र अविश्वास हुन सक्छ, तर संविधानमा सीमा नागेको अवस्थामा मात्र संसदले हात हाल्ने हो। तत्काल संवैधानिक व्यवस्थाभन्दा बाहिर जाने आधार देखिएको छैन। न्यायालयभित्रै बार र न्यायाधीशहरूबीच सँग छलफल गरेर होस् या चाँडोभन्दा चाँडो निकास निक्लियोस् भनेर हामीले चाहेका छौँ। डाक्टर महतले एमसीसीलाई अब अनिर्णयको बन्दी बनाउनु नहुने धारणा समेत व्यक्त गरेका छन्। उनले भने, एमसीसीबारे धेरै भ्रम छरिएको छ, विवाद र बहसको विषय बनाएको छ। विदेशी सहयोग लिँदा एउटै मापदण्ड तय गर्नुपर्छ। भारत, चीन र अमेरिकासँग बेग्ला बेग्लै मापदण्ड बनाउनु घातक हुन्छ। यसबारे नेताहरूको व्यक्तिगत धारणा हुन सक्छ, तर गठबन्धन दलहरूबीच सैद्धान्तिक सहमति छैन। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त, नमस्कार।